I am making video, selfie video. You say hi.
Hi.
Yeah, very big, no? Yeah, big body, and you have good experience, driving experience. 29 years you start driving.
Yeah. 20.
You 20, after then you start driving. Very good. License from Teluk Intan. Sorry. दर्शकवृन्द, म शेर खिमुले राई सदा अझै फरक फरक किसिमको भिडियो ल्याउने क्रममा यतिखेर म मलेसियाको तेलुक इन्तान जाँदैछु। बाटोको सुन्दर दृश्यहरूलाई चाहिँ समेटेर चाहिँ तपाईहरुलाई चाहिँ यो भिडियो मार्फत चाहिँ देखाउने कोसिस गर्दैछु। साथै मलेसियाको सम्पूर्ण जानकारी तपाईहरुलाई यो भिडियोमा दिनेछु। धेरै साथीहरू चाहिँ मलेसिया आउनुभएछ होला, अनि कतिपयले चाहिँ काम गरेर फर्किनु भएको छ भने कतिजना चाहिँ कार्यरत हुनुहुन्छ, कतिपय यहाँ वैदेशिक भ्रमणको लागि पनि आउनुभएको छ होला। अनि धेरैलाई थाहा हुन सक्छ कि मलेसिया यस्तो छ भनेर, तर कतिपयजनाले चाहिँ विभिन्न देशको विभिन्न स्थानमा बसेर चाहिँ मलेसिया कस्तो छ भनेर चाहिँ थाहा नहुन सक्छ। त्यही भएर यो भिडियोमा चाहिँ म तपाईहरुलाई यो मलेसियाको बारेमा सम्पूर्ण जानकारी दिनेछु। यो दृश्य हेर्दै जानुहोला। के छ भन्दाखेरि चाहिँ मलेसिया भनेको चाहिँ एउटा मुस्लिम कन्ट्री हो। यो कन्ट्री चाहिँ एकदम स्वच्छ छ, सफा छ। यहाँ चाहिँ जताततै गभर्मेन्टले जबरजस्ती रुख रोप्नको लागि चाहिँ बाध्य बनाउँछ। जहाँ घरहरू बनाइन्छ घरको नजिक पनि रुख रोप्नुपर्ने हुन्छ, नत्र कारबाही हुन्छ। यहाँको मुख्य खेती भनेको चाहिँ आम्दानीको स्रोत धेरै भए पनि जताततै यो नरिवलको जस्तो बोट देखिन्छ नि, यो चाहिँ पाम ट्री हो। पाम ट्रीले चाहिँ देशको आर्थिक अवस्था चाहिँ एकदम उच्च राख्नमा चाहिँ सहयोग गरेको छ। यसबाट चाहिँ यो जुन रुखबाट चाहिँ तेल उत्पादन गरिन्छ, यो पाम भन्ने खेती गरेर चाहिँ सरकारले एकदम यो पाम खेती गर्ने मान्छेहरूलाई चाहिँ, किसानहरूलाई चाहिँ सही समयमा मलहरू उत्पादन गर्छ, बिरुवाहरू दिन्छ भने कतिपय त यस्तो सरकारी संस्थाहरू छन् जसले चाहिँ फ्रीमा चाहिँ मलहरू उपलब्ध गराउँछ, जसलाई एकपटक किसानलाई दिइसकेपछि त्यसलाई बेचबिखन गर्न पाइँदैन। त्यस्तो त्यस्तो नियमहरू छ। यतिखेर म चाहिँ मलेसियाको जुन बिदोर भन्छ, पेराक डिस्ट्रिक्ट, पेराक स्टेटमा रहेको बिदोर बजारबाट, सिटीबाट म तेलुक इन्तान जाँदैछु। खास चाहिँ भ्रमणको सिलसिलामा भन्दा पनि म हस्पिटल जाँदैछु। भएको के भन्दाखेरि चाहिँ मलाई थाइराइड भएको थियो। थाइराइड हुँदाखेरि चाहिँ मलाई सुरुमा थाहा भएन। धेरै साथीहरूलाई थाइराइडको बारेमा थाहा पनि छैन होला। थाइराइड भनेको चाहिँ हाम्रो घाँटीमा हुने एउटा ग्रन्थि रहेछ, जसले चाहिँ शरीरमा चाहिने पोषक तत्त्वहरू उत्पादन गर्दो रहेछ। कहिलेकाहीँ त्यो चाहिँ एकदम धेरै बनाइदिँदो रहेछ र कहिलेकाहीँ एकदम कम बनाइदिँदो रहेछ। जसको थाइराइडले चाहिँ कम उत्पादन गर्छ नि, त्यो मान्छे चाहिँ एकदम मोटाउने अनि शरीरमा चाहिँ अनब्यालेन्स हुने, रोगहरू धेरै लाग्ने हुँदो रहेछ भने मलाई चाहिँ एकदम शरीरले चाहिँ ज्यादा मात्रामा थाइराइडले चाहिँ धेरै जुन हाम्रो शरीरमा पौष्टिक तत्त्वहरू चाहिने बनाउँछ नि, त्यो चाहिँ एकदम धेरै मात्रामा बनाएको कारणले चाहिँ मलाई चाहिँ हाइपर थाइराइड भएको। थाइराइड दुई किसिमको हुँदो रहेछ, एउटा हाइपर थाइराइड अनि अर्को हाइपोथाइराइड। थाइराइडले चाहिँ मान्छे मोटाउने, हाइपर थाइराइडले चाहिँ एकदम घटाउने, शरीर घटाउने, दुब्लो हुने, ए बा मलाई के भयो भन्ने जस्तो हुने, उठेपछि बस्नै नसकिने, बसेपछि उठ्नै नसकिने, खलखली पसिना आउने, कमजोर हुने, तागत नहुने, त्यस्तो हुँदाहुँदै घाँटीतिर, घाँटीको अन्य पछाडि त्यही भागतिर थाइराइड एउटा गाँठो आउने, पछि बढ्दै गएमा चाहिँ क्यान्सर पनि हुने त्यस्तो सम्भावना हुँदो रहेछ र। अनि म ठुलो हस्पिटलमा गएको थिएँ, यो तेस्रो पटक हो।
अर्को पटकदेखि म सायद जान्न। अनि त्यही क्रममा चाहिँ म मलेसियाको यो अहिले भ्रमण गर्दै भिडियो बनाएर चाहिँ तपाईँहरूलाई देखाउन गइरहेको छु। आशा छ भिडियो अन्तिमसम्म हेरेर चाहिँ तपाईँहरूले इन्जोय गर्न सक्नुहुनेछ। म चाहिँ नेपालको विभिन्न ठाउँहरूमा गएर चाहिँ पछि तपाईँहरूलाई त्यहाँको प्राकृतिक दृश्यहरू, सुन्दरताहरू, नेपालको विभिन्न ठाउँहरूको सांस्कृतिक दृश्यहरू हैन, मठ मन्दिरदेखिको लिएर हरेक कृति कलाहरू, त्यहाँ भएका लुकेका कलाहरू, नेपालको सबै दृश्यहरूलाई समेटेर भिडियोहरू बनाएर, भ्लगहरू बनाएर चाहिँ तपाईँहरूलाई देखाउने उद्देश्यले चाहिँ यो मैले नयाँ च्यानल खोलेको। एउटा यही शेर किमले राई भन्ने पुरानो च्यानल पनि छ, त्यो चाहिँ मोनिटाइज हुन नसकेर चाहिँ मैले चाहिने त्यसलाई चाहिँ चट्टै छोडिदिएर यो नयाँ च्यानल खोलेको। अहिले चाहिँ भिडियो बनाउन नसक्ने अनि म मलेसियामै भएको कारणले गर्दाखेरि चाहिँ तपाईँहरूलाई चाहिँ धेरै जस्तो सर्ट भिडियोहरू बनाएर चाहिँ देखाउँछु। सर्ट भिडियोहरूबाट पनि इन्जोय गर्नुहोला। अब के गर्ने, एउटा सर्ट बनायो त्यही किसिमको भिडियोहरू आउँदो रहेछ, यसले कस्तो खाले सर्टहरू भिडियोहरू अपलोड गर्दो रहेछ भनेर त्यस्तो अन्यथा नसम्झनु होला। स्पेसल्ली म चाहिँ भ्लग बनाउने मान्छे, मसँग 3-4 वटा क्यामेरा छ भ्लग बनाउने, अनि त्यस पछाडि पछि एउटा ड्रोन पनि लिएर जान्छु भन्ने चाहिँ आशा गरेको छु। ड्रोन चाहिँ अब मैले किनेको छैन, मसँग निकोनको कुलपिक्स V500 camera, अनि त्यस पछाडि एक्सन क्यामेरा निकोनको, अनि त्यस पछाडि अर्को एउटा नाइट भिजन एउटा सानो क्यामेरा पनि छ हैन। पछि आएर नेपालको विभिन्न ठाउँहरूमा आएर चाहिँ तपाईँहरूलाई भिडियो मार्फत संसारमा बस्ने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ नेपालको दृश्यहरू देखाउने उद्देश्य छ। च्यानललाई सब्सक्राइब गरिराख्नुहोस्, पछि आएर चाहिँ म भिडियोहरू अपलोड गर्छु। यहाँहरूले बसी बसी जुनसुकै ठाउँमा बसे पनि इन्टरनेटको माध्यमबाट मेरो युट्युब च्यानल मार्फत चाहिँ भिडियोहरू पछि हेर्न सक्नुहुनेछ। यो चाहिँ कन्फर्म हो। केही समय पछाडि म नेपाल आउँदैछु। अहिले चाहिँ म मलेसियामा छु। यो चाहिँ पेराक भन्ने स्टेटको चाहिँ एउटा रोडको दृश्य हो, जो तेलुक इन्तान भन्छ। भन्नलाई चाहिँ लेख्दाखेरि चाहिँ तेलुक इन्तान अनि बोल्दाखेरि चाहिँ केलेन्टान भन्छ। हामी चाहिँ केलेन्टान जाँदैछौँ। केलेन्टान पुगेर चाहिँ त्यहाँको दृश्यहरू पनि म समेटेर देखाउनेछु भने स्पेसल्ली म चाहिँ हस्पिटल गएको मान्छे, म अब भिडियो बनाउने मेरो पहिलेदेखि नै सोख, अनि भिडियो बनाएर चाहिँ तपाईँहरूलाई यो देखाउँदैछु। देश विदेशको कुन ठाउँमा बसेर चाहिँ यो मेरो भिडियो हेर्दै हुनुहुन्छ तपाईँहरूले अवश्य कमेन्ट गर्नुहोला। यो चाहिँ मलेसिया भनेको चाहिँ मुख्यतया मुस्लिम कन्ट्री हो भने यहाँ चाहिँ धेरै किसिमको धर्मावलम्बीहरू पाइन्छ। यहाँ चाहिँ हिन्दू धर्म मानिन्छ, क्रिस्चियन धर्म मानिन्छ, मुस्लिम धर्म र चाइनिजको यो बुद्ध धर्म, अरू अरू धेरै धर्महरू पनि छन्। मान्ने मान्छेहरू प्रशस्तै मात्रामा छन्। मलेसियालाई चाहिँ पहिले ब्रिटिसले भन्दा पनि पहिले चाहिँ जापानिजहरूले चाहिँ यहाँ चाहिँ कब्जामा राखेर शासन चलाएको थियो हैन। पहिलो विश्वयुद्ध, दोस्रो विश्वयुद्ध हुँदाखेरि चाहिँ जापानिजहरू आएर चाहिँ यो ठाउँलाई चाहिँ मलेसियालाई आफ्नो बनाएको थियो। त्योभन्दा पहिले पनि यो इन्डोनेसिया र मलेसियाको झगडा परिराख्ने, इन्डोनेसियाले मेरो कब्जा भन्ने। हुन त यहाँको अहिले जुन लोकल मान्छेहरू छन् यिनीहरू सबै इन्डियाबाट आएको पनि भन्ने छन्, छन चाहिँ स्थानीय बासिन्दाहरू इन्डोनेसियाको भनिन्छ। इन्डोनेसिया र मलेसियाको भाषाहरू सेम उस्तै उस्तै छ, यिनीहरूको भाषा मिल्छ। यहाँ मुस्लिमहरू भए पनि यहाँको जुन मुस्लिमहरू छ आजभन्दा सयौँ वर्ष अगाडि चाहिँ हिन्दू धर्म मान्थ्यो भनेर पनि यहीँको लोकल मुस्लिम यहाँको लोकलहरूले भन्ने गर्छन् अझै पनि। त्यही भएर यहाँ पुरानो पुरानो ठाउँहरूमा मठ मन्दिरहरू, पुरानो पुरानो ठुल्ठुलो विशालकाय मन्दिरहरू, मूर्तिहरू देख्न सकिन्छ। बाटो सुन्दर छ, सडक यो बाटोमा धेरै जसो चाहिँ ट्रक हिँड्दो रहेछ। त्यही केलेन्टान भन्ने ठाउँमा जाँदाखेरि चाहिँ दुई तिनवटा बाटो चाहिँ यो आन्टीले मलाई लगेको छ भने आज चाहिँ यो बाटोबाट लगेको हुँदाखेरि यहाँको दृश्य चाहिँ तपाईँहरूलाई देखाउँदैछु।
यहाँ धर्मको बारेमा टीका टिप्पणी गर्न पाइँदैन। यहाँ टीका टिप्पणी धर्मको बारेमा गर्दाखेरि जेल जान पाइन्छ, जेल जानुपर्ने हुन्छ। यहाँ मेरो धर्म राम्रो, तिम्रो धर्म नराम्रो, यस्तो उस्तो भनेर धर्मको विषयमा कहिले पनि कुरै नगर्नु होला। अनि यहाँ कस्तो माद मदिराहरू पाउँछ पाउँदैन भनेर यहाँलाई के लाग्छ भन्दाखेरि यहाँ लाइसेन्सवालाहरूले मात्र बियर रक्सीहरू बेच्न पाउने नियम भए तापनि जताततै दोकानहरूमा लुकाएर जाँडरक्सीहरू बेचिराखेको, रक्सीहरू बियरहरू बेचेको देख्न सकिन्छ भने प्रशस्त मात्रामा विदेशीहरूले रक्सी खाएको पनि देखिएछ भने लोकल स्थानीय जुन मलेहरूले उनीहरू मुस्लिम धर्ममा चाहिँ यिनीहरूले चाहिँ रक्सी खाएको अहिलेसम्म मैले देखेको छैन। किन भन्दाखेरि चाइनिजहरूले पनि खाँदो रहन्छ। यहाँको चाइनिज अनि मलेहरूसँग म धेरै पटक बाहिर लगेर उनीहरूले हामीलाई खाना खुवायो। त्यसमा कहिले पनि यस्तो अल्कोहल ड्रिङ्कहरू, लिक्विडहरू सर्भ हुँदैन थियो, जुसहरू हुन्थ्यो। भने यहाँ पहिले जापानिजहरूले चाहिँ धेरै वर्ष शासन गर्दै थियो। अनि त्यस पछाडि हुँदाहुँदै अमेरिकाले जापान फर्क, तिमीहरूले यो देश छोडिदेऊ भनेर सम्झायो, नत्र ठुलो हानि हुनेछ भन्दाखेरि जापानिजहरूले चाहिँ इग्नोर गरिदियो, उनीहरू जान मानेन। अन्तत अमेरिकाले हिरोसिमा र नागासाकी भन्ने भयङ्कर ठुल्ठुलो जापानको सहरमा दुईटा एटम बम खसाएर चाहिँ फरक फरक दिनमा एटम बम खसाएर चाहिँ सर्वनाश बनाइदियो जापानको मान्छेहरू, हजारौँ लाखौँ करोडौँ मान्छेहरू मारिदियो त्यति ठुलो सहरमा। अहिले पनि त्यो ठाउँमा चाहिँ जहाँ जहाँ बम विस्फोट भएको छ त्यो ठाउँमा चाहिँ झार समेत पलाएको छैन भनेर चाहिँ भनेको छ होइन। अनि त्यस्तो भएपछि जापानिजहरू फर्किनु बित्तिकै ब्रिटिसहरूले मौका हेरेर बसेको थियो। ब्रिटिसहरू आएर चाहिँ यो ठाउँमा चाहिँ फेरि शासन गरे। अनि त्यस पछाडि पहिले जति यहाँको आम्दानीका स्रोत, प्राकृतिक स्रोतहरू, खनिज तत्त्वहरू जे पनि थिए सबै जापानिजले लगे। त्यस पछाडि बचेका सबै ब्रिटिसहरूले लगे शासन गरेर। अनि अन्तिममा ब्रिटिसहरू गइसकेपछि फेरि जिरोबाट चाहिँ उकालो लागेको यो देश है अहिले निकै विकसित भइसकेको छ। ब्रिटिसहरूले छोडेर जानुभन्दा अगाडि चाहिँ यो ठाउँमा चाहिँ के नियम बनाएको थियो भने ब्रिटिसहरूले इन्डियाबाट चाहिँ होइन रबरको कामको लागि इन्डियाबाट मान्छेहरू मगाएको थियो। उनीहरूलाई पनि यहाँको नागरिक बराबर चाहिँ सुविधा दिनुपर्छ, आइसी दिनुपर्छ भनेर चाहिँ शर्त राखेको थियो। अनि चाइनाबाट चाइनिजहरूलाई ल्याएर चाहिँ ब्रिटिसहरूले यहाँ मेसिन बनाउने होइन अनि मेसिनरी कामहरू, उद्योगका कामहरू चाहिँ लगाउँथे। अनि उनीहरूलाई पनि यहाँको स्थानीय बासिन्दा बराबर चाहिँ सेवा सुविधा दिनुपर्छ भनेर चाहिँ शर्त राखेको हुँदाखेरि चाहिँ यहाँ अहिले आइसी प्राप्त गरेका मान्छेहरूमा लोकल स्थानीय मलयहरू त भइगए, जो चाहिँ भनाइ छ इन्डोनेसियाबाट आएकाहरू, यहाँको लोकलहरू त छैन नै वास्तवमा, उनीहरू जङ्गलबाटै जङ्गली थिए, जङ्गलबाटै हराए, सकियो युद्धमा भन्छन्। जे होस् यहाँको लोकल स्थानीय अनि त्यस पछाडि चाइनिज र अनि यो इन्डिया तामिलनाडुबाट आएका तमिलहरू, यिनीहरू चाहिँ यहाँको स्थानीय बासिन्दा हुन् यहाँ। अनि त्यस पछाडि जाँडरक्सीको बारेमा मैले अघि नै बताएँ भने लुकीछिपी प्रशस्तै मात्रामा रक्सीहरू बेच्छन्, मान्छेहरू फिट्टान भएर मातेको पनि देख्न सकिन्छ। तर पुलिसले भेट्यो भने डरलाग्दो ठुलो कारवाही गर्छ अनि बेच्ने दोकानलाई पनि भयङ्कर ठुलो कारवाही गर्छ। अनि यहाँ मलेसियामा केटीहरू पाउँछ अरे भनेर धेरैको जिज्ञासा हुन्छ, धेरैहरूले देख्नु पनि भयो होला होइन। खास चाहिँ के रहेछ भने त्यो विषयमा चासो लिने मान्छेहरूले होइन जाँडसी विषयमा यस्ता चिजहरूमा नकारात्मक सोचहरू राखेर चाहिँ खोजी गर्दाखेरि संसारको सबै ठाउँहरूमा पाउन सक्ला। तर यो मलेसिया चाहिँ यो रेड लाइट क्षेत्र घोषित गरिएको देश होइन। यहाँ कानुनी डरलाग्दो कारबाही हुन्छ। पहिले पहिले कुनै कुनै सिटीहरूमा चाहिँ यसरी महिलाहरू जहाँ चाहिँ इन्डियाका भए अनि त्यस पछाडि यो थाइल्यान्डबाट पनि आएका भिसाका मान्छे अनि प्रायः यहाँका जुन लोकल भनिने चाइनिज केटीहरूले चाहिँ देह व्यापार गरिन्छ भनेर चाहिँ यहाँ धेरैले भन्थे। अब आफू चाहिँ त्यतातिर ध्यान दिएन होइन। अनि त्यस पछाडि पाउँछ यता कता कता सिटीहरूमा पाउँछ जान्छौँ भन्थे। तर जुन बिचमा कोरोना आयो, कोरोना आइसकेपछि तिनीहरूको बन्दोबस्त भनौँ न देह व्यापार त्यो ठप्पै भएको अवस्था भन्ने सुनिन्छ। अझै पनि यदा कदा कता कता त अब छ अरे भनेर अब पैसा लिएर त्यसरी महिलाहरूले चाहिँ आफ्नो यौन व्यापार गर्छ अरे भनेर चाहिँ सुनिन्छ होइन। अब तर कानुनी रूपमा चाहिँ यहाँ त्यस्तो क्षेत्र घोषित गरिएको छैन। अनि के धेरै नेपालीहरूले यहाँ बिहे गरेर पनि बसेका छन् भनेर चाहिँ अब कतिपयले सुन्नुभएको होला होइन। रोम रोममा अब चप्पल, महिलाहरूको चप्पल राखेर पस्नुपर्छ अरे, नत्र केटी आइहाल्छ अरे भन्ने हामीले पहिले पहिले सुनिन्थ्यो मलेसियाको कहानीमा। वास्तविकता त्यस्तो होइन। यहाँ आइन्छ, अब कम्पनीको वर्कर भिसामा आइन्छ, सिधा कम्पनीको आफ्नो जिम्मेवारी हुन्छ, कामको जिम्मेवारी उतैतिर अब फोकस गरिन्छ। रुममा 12-13 घन्टा आएर चाहिँ थाकेर बसिएको हुन्छ, खाना पकाउनु पर्ने हुन्छ, खाना खाइने हुन्छ, खाना खाएर निन्द्रा पुगेको भने अब बचेको समय अब साथीभाइहरूसँग यसो कहिलेकाहीँ फोनमा कुरा गर्ने हो, घर परिवारसँग समय नै हुँदैन होइन। अनि त्यस पछाडि जुन हामीले त्यस्तो सुनेको थियौँ, ए केटीहरू रुम रुममा आउँछ अरे भनेर, त्यस्तो केही पनि हुँदैन, अहिलेसम्म काहीँ पनि छैन। कतिपय मान्छेहरूले चाहिँ जस्तो एउटै कम्पनीमा काम गर्ने फिलिपिन्सका भए अनि यो के अरे इन्डोनेसियाका मान्छेहरू यहाँ काम गर्न आउँदो रहेछ। फिलिपिन्सको त अब मैले यता नजिकै त देखेको छुइनँ, तर छ अरे। अनि त्यस पछाडि ती अब प्रेम बसो माया बसो भने अनि त्यस पछाडि यहाँ लिभिङ टुगेदर भन्दो रहेछ। लिभिङ टुगेदरमा रुम लिएर कतै कतै मान्छेहरू पनि बस्छन् अरे। यहाँ नजिकै चाहिँ मैले देखेको छैन, जुन यो स्टेटभरि नै मैले देखेको छुइनँ, कता कता सामाजिक सञ्जालहरूमा नै देखिन्छ। त्यो त्यसरी चाहिँ मान्छेहरू लिभिङ टुगेदर भएर बिहे गरे भन्दै केटी राखेर कम्पनीले दिएको रुमदेखि अलग छुट्टै लिएर बसेको हुनसक्छ। त्यस्ता घटनाहरू धेरै सुनिन्छ, तर मैले चाहिँ यहाँ देखेको छुइनँ। किन भन्दाखेरि सबै कामको व्यस्त, कम्पनीको टर्चर, कम्पनीको कामको व्यस्तता होइन, त्यस्तो भएपछि अनि मान्छेलाई त्यतातिर दिमाग पनि जाँदैन। भने अन्य विषयमा चाहिँ मैले यहाँहरूलाई के जानकारी दिनुपर्छ भन्दाखेरि मलेसिया सुन्दर छ, यहाँको हावापानी नेपालमा जस्तै छ, यहाँ जाडो पनि हुँदैन, गर्मी पनि हुँदैन, हल्का गर्मी भइहाल्यो भने पानी परिहाल्छ, त्यस्तो क्षेत्र हो। रमाइलो छ, सुन्दर छ। हेर्नुहोस् न बाटो कति राम्रो, यो गाउँकै बाटो हो हुनु चाहिँ होइन, अब यो सानै सिटी हो तेलुक इन्तान भनेर चाहिँ त्यहाँ चाहिँ केलेन्टन भनिन्छ, जहाँ चाहिँ हस्पिटलहरूको सुविधा यताउता भएको हुँदाखेरि चाहिँ त्यो रोडमा चाहिँ यहाँ चाहिँ धेरै जस्तो ट्रकहरू देखियो। गाडी चलाउने आन्टीले नि भन्दै थियो यो बाटोमा त धेरै ट्रकहरू भेटिन्छ भनेर भन्नुहुन्थ्यो। अनि हिँड्दा हिँड्दै यो भिडियो बनाएको हो। त्यस पछाडि तपा भन्ने ठाउँमा पनि जाँदाखेरि एउटा भिडियो बनाएको छु। यस पछाडिको भिडियो म अपलोड गरेर यहाँहरूलाई देखाउनेछु। आशा छ त्यो पनि मन पराउनुहुनेछ। मलेसियामा कुन कुन भाषा बोलिन्छ भनेर चाहिँ यहाँहरूलाई थाहा जिज्ञासा लाग्न सक्छ। मलेसियामा चाहिँ यहाँ स्थानीय भाषा भनेको चाहिँ मलयहरूले बोल्ने यो इन्डोनेसियासँग मिल्छ है।
त्यो स्थानीय मले भाषा भइगयो भने यहाँ चाइनिज भाषाहरू बोलिन्छ चाइनिजहरूले भने यो तामिल भाषा तमिलनाडुबाट आएको इन्डियन भएको हुनाले तामिल भाषा पनि बोलिन्छ। यहाँ मुख्यतया मैले देखेको चाहिँ तिनवटा भाषा हो भने अब विदेशबाट आएका जस्ता इन्डियाबाट आएको मान्छेहरू भए अनि यो अन्य अन्य क्षेत्रहरूबाट आएको मान्छेहरू हुन्छन्, उनीहरूले हिन्दी पनि बोलिन्छ, तर हिन्दी त्यति धेरै प्रयोगमा चाहिँ हुँदैन। बङ्गालीहरूले अनि नेपालीहरूले र इन्डियनहरूले कता कता हिन्दी भाषा बोलिन्छ। म चाहिँ झट्टै हेर्दाखेरि चाइनिज जस्तो देख्ने हुँदाखेरि मार्केटतिर जाँदाखेरि चाहिँ सबैले चाइनिज भाषामा बोलाउँछन् चाइनिजहरूले, म चाहिँ बुझ्दिनँ। अनि त्यस पछाडि can you speak English भनेपछि अनि oh where are you from भन्छ, I'm from Nepal भनिदिन्छु। अनि त्यस पछाडि oh you looks like Chinese भन्छ, yes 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 all people say like this भनिदिन्छु। त्यस्तै हो टुटेफुटेको अङ्ग्रेजी। अब म चाहिँ त्यति धेरै पढेको मान्छे पनि होइन, तर क्याम्पस म्याङलुङ क्याम्पस तेह्रथुममा चाहिँ मैले चाहिँ पढेको मान्छे हो। त्यतिखेर ट्यालेन्ट पनि थिएँ, अङ्ग्रेजी पनि फरर आउँथ्यो, यो ग्रामरहरू पनि मिलाएर ग्रामर टेन्सहरू मिलाएर कुरा गर्न सक्थेँ, गरिन्थ्यो भने अहिले चाहिँ अब त्यो नबोलेपछि चाहिँ एकदम बिर्सिहालिँदो रहेछ। एकदम साथीभाइहरू यहाँको चाइनिजहरूले पनि त्यही टुटेफुटेको अङ्ग्रेजी बोल्छ, त्यही टुटेफुटेकै अङ्ग्रेजी अनि काम चलाइन्छ, बानी नै त्यस्तै भइगयो। अनि सबैले बोलेको स्ट्यान्डर्ड अङ्ग्रेजी बुझिन्छ, स्पष्टै बुझिन्छ, तर बोल्दाखेरि चाहिँ मलाई त्यति धेरै आउँदैन, त्यही भएर सर्टकट अङ्ग्रेजी बोल्ने हो। त्यसरी नै मैले चाहिँ भाषाहरू चलाइराखेको छु। अनि मले भाषा म अलिअलि मात्र बुझ्दैछु, यो 7 वर्ष भइसक्यो, 7 वर्षमा मले भाषा त्यति आउँदैन, बुझ्दै बुझ्दिनँ भनौँ न, अलिकति खाना खायो कता हिँडेको त्यति हो, त्यो चाहिँ आउँछ, अरू चाहिँ केही पनि बुझिँदैन। अनि यहाँ खोला नालाहरू चाहिँ एकदम राम्रो राम्रो छ है, ठ्याक्कै नेपालको भन्दा ठुल्ठुलो खोला नालाहरू पनि बगेको हुन्छ दृश्य। कहिलेकाहीँ हामी पौडी खेल्न जान्छौँ, छहरा छाँगाहरू छ त्यता, रमाइलो ठाउँ छ, त्यतातिर पनि कहिलेकाहीँ घुम्न जान्छौँ, तर घुम्ने फुर्सदै हुँदैन हो। यो एउटै कम्पनीमा पनि साथीभाइहरूको अलग अलग डिपार्ट पर्दाखेरि कसैको चाहिँ हप्तामा एउटा छुट्टी त्यस्तो दिन्छ भने कसैलाई चाहिँ एकदम व्यस्त हुन्छ, बिजी हुन्छ। म पनि त्यही बिजीमा चाहिँ परेको छु होइन, अनि छुट्टी भन्ने हुँदैन। यसरी नै कहिलेकाहीँ घुम्न जाँदाखेरि मोबाइल निकालो, क्यामेरा पनि बोक्दिनँ, क्यामेरा ल्याएर थन्किएको थन्किए थन्किए छ, लकर रुममै छ। अनि यस्तै छ, एकदम व्यस्त लाइफ। म चाहिँ एकदम भिडियोग्राफीमा रुचाउने मान्छे। अब हामी चाहिँ तेलुक इन्तान पुग्न पुग्न आँटिसकेको छ, पानी पर्न आँटेको अवस्था भइसकेको छ। मेरो भिडियो कहाँबाट कसले हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। मैले चाहिँ मलेसियाको यो तेलुक इन्तान रोड चाहिँ यस्तै छ भनेर चाहिँ यहाँहरूलाई चाहिँ देखाउनको लागि यो भिडियो बनाएको हो। आगामी दिनहरूमा पनि फुर्सद मिलेमा फेरि फेरि यस्तै भिडियोहरू चाहिँ बनाएर चाहिँ तपाईँहरूलाई देखाउनेछु। जताततै हेर्न सक्नुहुनेछ। यो बाटोमा चाहिँ एकदम ट्रकहरू धेरै हिँड्छ भनेर अघि आन्टीले भन्दै थियो, ट्रकहरू नै ट्रकहरू देखिन्छ। त्यसले चाहिँ ट्राफिक जाम त भइहालेको छैन, तर गन्तव्यमा पुग्नको लागि चाहिँ अलिकति ढिलो हुने रहेछ। मलाई चाहिँ 10 बजे डाक्टरले अपोइन्टमेन्ट दिएको थियो, त्यतिन्जेलमा पुग्नुपर्ने थियो। अलिक छिटै हिँड्दाखेरि पनि कहिलेकाहीँ त यस्तै ढिलो भइहाल्छ। अनि यहाँ चाहिँ यो मलेसिया अगाडि बढ्नुको कारण चाहिँ के छ भन्दाखेरि यहाँको मुख्य पहिलो प्रधानमन्त्री हुनुहुन्छ, उहाँलाई चाहिँ डुबेको देशलाई बचाउनको लागि चाहिँ उहाँको ठुलो योगदान छ। उहाँले चाहिँ नाम अहिले झट्टै मैले बिर्सिहालेँ। उहाँले के गर्नुभएछ भन्दाखेरि चलो ब्रिटिसले पनि अब देश लुटेर लग्यो, जापानले पनि देश लुटेर लग्यो, अन्तिममा अब देशमा केही छैन भनेपछि यहाँका जति पनि नयाँ युवकहरू विद्यार्थीहरू थिए उनीहरूलाई चाहिँ सबै विदेश पठाइदिए पढ्नको लागि। आफ्नै देशको खर्चले उनीहरूलाई चाहिँ अरू अरू शिक्षित देशहरूको क्याम्पसमा चाहिँ पढाएर अनि त्यस पछाडि उहाँबाट चाहिँ शिक्षा ग्रहण गरेर फर्केका विद्यार्थीहरूलाई सरकारी जागिर दिएर उनीहरूलाई यस्तो निर्देशन दिए कि यस्तो चिजहरू बनाऊ, यस्तो निर्माण गर कि जो संसारमै भएको छैन, त्यस्तो त्यस्तो मलेसियामा बनाऊ, मेरो पैसा, हाम्रो देशको पैसा, तिमीहरूको सिप मेहनत भनेर चाहिँ उनीहरूलाई चाहिँ एकदम उत्साहित गरेर प्रेरणा दिएर चाहिँ उनीहरूले चाहिँ देशमा चाहिँ जस्तो KLCC भन्ने टावर बनाइदिए, जो त्यति अग्लो दुईटा घर उस्तै उस्तै संसारमै थिएन। त्यो हेर्नको लागि दुनियाँभरको विदेशीहरू आए। त्यस्ता त्यस्ता धेरै संरचनाहरू बनाए अनि त्यसबाट आएको आर्थिक स्रोतले चाहिँ देश धनी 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 हुँदै हैन, पर्यटन क्षेत्रहरू बढ्दै गयो, होटलवालाले पैसा कमायो, प्लेनवालाले पैसा कमायो। त्यो कसरी कमायो भन्दाखेरि देशको त्यो आर्थिक स्थिति बढ्यो, पर्यटकहरू विदेशीहरू आए, मलेसिया यस्तो छ सुन्दर छ भनेर चाहिँ चिने। अनि त्यस पछाडि विदेशीहरूको घुइँचो लाग्दै लाग्दै गएपछि अनि यो मलेसियामा चाहिँ अब खुल्ला ठाउँ छ, जताततै जमिन खाली छ। त्यो प्रधानमन्त्रीले चाहिँ विदेशीहरूलाई निमन्त्रणा दियो, आओ मेरो देशमा फ्याक्ट्री लगाऊ, म एकदम कम ट्याक्समा चाहिँ, सबैभन्दा कम ट्याक्समा चाहिँ तिमीहरूलाई चाहिँ यो ट्याक्स लगाउने छु, अनि तिमीहरूले उत्पादन गर, तिमीहरू बेच, तिमीहरूको फ्याक्ट्री चलाऊ भनेर चाहिँ निमन्त्रणा दिएपछि अब संसारमा त्यही त हो नि, उहाँ मान्छेको घर बनाउनको लागि चाहिँ एउटा जग्गा हुँदैन भने अब फ्याक्ट्री लगाउनको लागि त उनीहरूले विदेशै ताकिराखेको हुन्छ। सबै फ्याक्ट्रीहरू चाहिँ मलेसियामा आयो। मलेसियामा आएपछि यहाँको लोकल स्थानीयहरूले पनि काम पाए। हुँदा हुँदै देश कहाँबाट कहाँ पुगिसक्यो अब हेर्नु। धन्न ब्रिटिसहरूले चाहिँ यहाँ पेट्रोल पनि पाउँछ भनेर त्यतिखेर थाहा थिएन, नत्र पेट्रोल पनि पाउँछ भनेको भए उनीहरूले छोड्ने नै थिएन, किन भन्दा पेट्रोल जस्तो चिज ब्रिटिसहरूले चाहिँ गुमाउन चाहँदैन थियो। ब्रिटिसहरू गइसकेपछि यिनीहरूले पेट्रोल खानीहरू पनि पत्ता लगाएर चाहिँ पेट्रोल उत्पादन गरेर देश अहिले कहाँबाट कहाँ पुग्यो। सस्तो सस्तोमा चाहिँ अब गाडीहरू पाइन्छ, हर एकजना मान्छेको चाहिँ दुईवटा तिनवटा गाडीहरू देख्न सकिन्छ। मले स्थानीयहरूको चाहिँ यिनीहरूले लोनमा लिएको हुन्छ, किस्तामा, अनि किस्ता तिर्दै जान्छ। घरहरू पनि छन् यिनीहरूको किस्तामा राखेका हुन्छन्, कतिले फाइनली लिएको हुन्छ। यो इन्डियनहरूको चाहिँ कारहरू एकदम कम देखियो यहाँ चाहिँ, यिनीहरूले चाहिँ मोटरसाइकल धेरै चलाउने। मलेहरूको चाहिँ एउटै मान्छेको दुई दुईवटा तिन तिनवटा कारहरू पनि देखियो। घर एउटा, घरको त्यो पार्किङ एरियाभरि कारै कार देख्न सकिन्छ भने यहाँ गभर्मेन्टले के सुविधा दिएको छ भने कुन जुनसुकै मान्छेलाई चाहिँ जुनसुकै जटिलभन्दा जटिल रोग लागे पनि 1 रुपियाँले उपचार हुन्छ। अहिले बढाएर त्यसलाई 2 रिङ्गेट बनाएको छ। 2 रिङ्गेटमा चाहिँ पुरै उपचार हुन्छ यहाँ त्यो मान्छेको, जस्तो सुकै मुटु फेर्ने, जुनसुकै जस्तो सुकै अपरेसन पनि यिनीहरूको 2 रुपियाँले हुन्छ। पढाइ फ्री छ। विकसित देश भनेको विकसितै हुँदो रहेछ। हाम्रो देश त अब यी नेता चोरै चोर चोरै चोर मात्र जन्मिए होइन, अरूलाई मौकै दिँदैन। गर्छु भन्ने मान्छेलाई तल तलैबाट उनीहरूले चाहिँ साइड लगाएर दुनियाँभरका केसहरूमा फसाएर माथि जानै दिँदा रहेनछन्। सांसद बनेर चुनाव लडेर केही गर्छु भनेर जानेहरू पनि चुपचाप बस्छन्। यी नेताहरूले देश बेचेर खाए होइन। मातृका प्रसाद कोइरालाले, अनि त्यस पछाडि गिरिजा प्रसाद कोइरालाले, विश्वेश्वर प्रसाद कोइराला, यी केपी ओली, यिनीहरू शेरबहादुर देउपा, यिनीहरू माधव कुमार नेपाल, यिनीहरू सबैले देश बेचेर खाए। हेर्नुहोस्, देश त बेचेर खाइहाले, देशको लागि केही गर्न सकेन, जनताको लागि केही गर्न सकेन। तपाईँ हामीहरू यसरी विदेश हिँड्नुको मुख्य कारण पनि यही हो। नेपालमा बसेको केही उपाय छैन, के गर्ने कसो गर्ने एउटा होइन। देश लुटेर खाने हाम्रा नेताहरूले जनतालाई गरिब बनाए, जनताको कुनै टेन्सन छैन यिनीहरूलाई। गहिरिएर सोच्दाखेरि एकदम दुःख लाग्छ, तर यस्ता सोच्नेहरू तपाईँ हामी जस्ता धेरै मान्छे छन्, केही उपाय लाग्दैन। अन्तिममा चाहिँ वैदेशिक रोजगारतिर चाहिँ यसरी पासपोर्ट बनाएर हिँड्नुपर्ने अवस्था हुन्छ। एउटा घरमा चाहिँ गाडी रोकियो, यसो हेरेको त्यहाँ सिसिटिभी राखेको रहेछ। गाउँको घर यस्तै हुन्छ है, यतातिर चाहिँ चिटिक्क परेको हुन्छ। अनि मैले चाहिँ यहाँको मलेसियाको स्थानीय गाउँको घर पनि तपाईँहरूलाई देखाउँदैछु। विकसित देश भनेको विकसितै हुँदो रहेछ साथी हो। यहाँ चाहिँ देशको नेताहरूले चाहिँ देशलाई कसरी अगाडि बढाउने, जनताहरूलाई कसरी सुविधा दिने भनेर चाहिँ पहिलेभन्दा अहिले धेरै धेरै तनखाहरू पनि वर्करको बढाइदिइरहेको छ। हाम्रो देशमा त अब खतमै छ, भविष्य छैन होइन, कुन दिन के हुन्छ। अझै खतम खतम नेताहरू उत्पादन हुन्छ, सबै भ्रष्टाचारीहरू छन्। अनि त्यस पछाडि आफ्नो पोल खुल्छ भन्ने थाहा भएपछि आफ्नो जस्तो 17,000 मार्ने हाम्रा नेता हुनुहुन्छ, उहाँलाई चाहिँ अदालतमा मुद्दा पर्नुभन्दा अगाडि स्वात्त केपी ओलीसँग मिलेर ल है मलाई खतरा भयो, अब म चाहिँ प्रधानमन्त्री बन्न पर्ने हो भनेर प्रधानमन्त्री बनिहाल्यो। अब यता केपी ओलीलाई चाहिँ यता यो गिरिबन्धुको चाहिँ मुद्दा लाग्न आँटेको, प्रचण्डलाई भनिहाल्यो अब मलाई लु मुद्दा लाग्न आँट्यो, अब म चाहिँ प्रधानमन्त्री बन्न परिहाल्यो भनेर यिनीहरू सबै पालै पालो बन्ने हो। अर्को भुटानी शरणार्थी बनाएर नेपालीलाई बेच्ने के अरे शेरबहादुर देउवा छन्। पार्टी कुनै पनि राम्रो नराम्रो हुँदैन, पार्टीको जुन घोषणापत्रहरू नराम्रो हुँदैन, तर पार्टीलाई चलाउने मान्छेहरू नराम्रा मान्छेको हातमा पार्टी परेपछि देशको हालत यस्तो हुन्छ होइन। यस्तै छ नेपालको बिजोग। त भिडियोको अन्तिम अन्तिम चरणमा छु, यो चाहिँ अर्को पनि भिडियो अपलोड गर्दै गरौँला। कहाँबाट कसले मेरो यो अन्तिमसम्म भिडियो हेरिदिनु भयो कमेन्ट गर्नुहोला। धेरै धेरै धन्यवाद। यस पछाडि अर्को उता हस्पिटल पुगेर फर्किँदाको अर्को भिडियो यहाँहरूलाई अपलोड गरेर देखाउने छु चाँडै नै। यहाँको बस चाहिँ यस्तै हुन्छ, बस पनि देखिहाल्नु हो। यो आन्टीले चाहिँ एकदम ड्राइभिङ जस्तै तगडा पनि, कति 60-70 वर्ष कति पुगिसक्यो, एकदम राम्रो पाराले गाडी कुदाउँछिन्, सुपर फास्ट। यिनीहरूलाई चाहिँ अब गाडी कुदाउनु भनेको त अब बायाँ हातको खेल हो भन्छन्, त्यस्तै बायाँ हातका खेल भइसकेको छ। हाम्रो लागि चाहिँ एउटा गाडी किन्ने पनि एउटा सपना हुन्छ होइन। यहाँ चाहिँ अब कति वर्ष बसेर पनि विदेश बसेर एउटा बास बस्ने घर पनि बनाउन नसक्ने तपाईँ हामी जस्ताहरू धेरै हुनुहुन्छ। जे होस्, यो भिडियो अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। फेरि अर्को भिडियोमा अवश्य भेट्नेछु। पछिका भिडियोहरूमा चाहिँ केही समय पछाडि चाहिँ नेपालको विभिन्न ठाउँहरूमा गएर चाहिँ नेपालको दृश्यहरू तपाईँहरूलाई देश विदेशमा बसेर चाहिँ इन्टरनेटको माध्यमबाट चाहिँ हेर्नुहोस् भनेर चाहिँ अपलोड गर्नेछु। Wish you all the best. जहाँबाट हेर्नुभए पनि आफ्नो ख्याल राख्नुहोला। धेरै धेरै धन्यवाद। अब तेलुक इन्तान आउन आँटिसकेको छ। केही समय पछाडि म हस्पिटलमा जानेछु अनि आफ्नो चेकअप गराउनेछु। अब भिडियो चाहिँ हिँड्दा हिँड्दै बनाएँ भिडियो, आशा छ मन पराइदिनु होला। यतिको भिडियो मैले चाहिँ हुवावेको P50 Pro भन्ने मोबाइल क्यामेराबाट चाहिँ एकदम बनाएको छु। यसबाट चाहिँ राम्रो भिडियोहरू क्वालिटी बन्छ भने फोटोहरू पनि राम्रो हुन्छ। अहिलेसम्मकै राम्रो क्यामेरा थियो त्यतिखेर, अहिले त अरू अरू नयाँ मोडल निकालेको छ। धेरै धेरै धन्यवाद। यस्तै छ मलेसिया, घुम्न आउनु होला। हामी चाहिँ अब घुमिसक्यो लगभग सबै त घुमेको छैन, उही छेउछाउको एरिया चाहिँ घुमिसक्यो। केही समय पछाडि अब नेपालै आइन्छ, बरु नेपालै घुमेर चाहिँ तपाईँहरूलाई देखाउनेछु। धन्यवाद। म सेर्खी राई, फेरि अर्को भिडियोमा भेटौँला। आन्टी कहिले थाक्दैन, जहिले तहिले यसरी गाडी, एउटै आन्टीको दुई तिनवटा घर छ, पाँच छवटा गाडी, स्कुटीहरू, मोटरसाइकल सडिएर त्यत्तिकै आँगनमा बसेको छ। Wish you all the best, bye.